नमस्ते। ल, आजको यो विश्लेषणमा हामी एउटा यस्तो गजबको शक्तिको बारेमा कुरा गरौँ जुन हामी सबैसँग हुन्छ। त्यो हो निरन्तर प्रयासको शक्ति। आखिर कसरी साधारण मान्छेहरूले पनि असाधारण सफलता पाउँछन् त? आउनुहोस्, यसमा अधिक गहिरिएर हेरौँ न।
यो शक्तिशाली नेपाली उखान, हैन, यो नै आजको हाम्रो छलफलको मुटु हो। यो केवल एउटा प्रश्न मात्रै होइन नि, यो त एउटा दृढ विश्वासको आवाज हो। यसले हामीलाई सोच्न बाध्य बनाउँछ। साँच्चै मनदेखि नै प्रयास गर्ने हो भने के चाहिँ असम्भव छ र?
अब यो शक्तिको उदाहरण खोज्न कतै टाढा जानै पर्दैन। हाम्रै देशमा, हाम्रै माटोमा यस्ता महान व्यक्तित्वहरू हुनुहुन्छ जसको जीवनले नै प्रयासको शक्तिलाई प्रमाणित गर्छ। उहाँहरूको कथाबाटै सुरु गरौँ है त।
हाम्रो पहिलो प्रेरणाको स्रोत हुनुहुन्छ झमक कुमारी घिमिरे। उहाँको नाम सुन्ने बित्तिकै अदम्य साहस र अनन्त सङ्घर्षको एउटा चित्र मनमा आउँछ।
सोच्नुहोस् त, गम्भीर शारीरिक चुनौतीका बावजुद उहाँले कहिले हार मान्नु भएन। हातले साथ नदिएर के भयो त? उहाँले आफ्नो खुट्टालाई कलम बनाउनुभयो र नेपाली साहित्यमा एउटा कहिल्यै नमेटिने छाप छोड्नुभयो। उहाँको जीवनले सिकाउने सबैभन्दा ठूलो कुरा के हो भने हाम्रो कमजोरी नै हाम्रो सबैभन्दा ठूलो शक्ति बन्न सक्छ। र मुख्य पाठ यही हो, परिस्थितिभन्दा इच्छा शक्ति सधैँ सधैँ बलियो हुन्छ।
अब हाम्रा अर्का एकजना प्रेरणादायी व्यक्तित्वलाई हेरौँ जसलाई विश्वले नै सम्मान गर्छ, डाक्टर सन्दुक रुइत।
ताप्लेजुङको एउटा एकदमै दुर्गम गाउँबाट सुरु भएको उहाँको यात्रा आज विश्वका लाखौं मानिसको जीवनमा उज्यालो छरिरहेको छ। उहाँको कथाले एउटा कुरा एकदमै स्पष्ट पार्छ। मान्छे कहाँबाट आयो भन्ने कुराले ऊ कहाँसम्म पुग्छ भन्ने कुरा निर्धारण गर्दैन। महत्त्वपूर्ण कुरा त त्यो यात्रा हो र त्यो यात्रामा गरिएको अथक प्रयास हो।
प्रयासको यो सिद्धान्त कुनै भूगोलमा सीमित छैन नि, यो त एउटा विश्वव्यापी सत्य हो। ल, अब केही अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई हेरौँ जसले साँच्चै शून्यबाट शिखरसम्मको यात्रा तय गरे।
जस्तै स्टिभ जब्स, जसले कबाडी सामानमा काम गर्थे, पछि गएर एप्पल जस्तो क्रान्तिकारी कम्पनी बनाए। लियोनल मेसी, जो कुनै बेला होटेलमा वेटर थिए, आज विश्व फुटबलका राजा मानिन्छन्। पेट्रोल पम्पमा काम गर्ने धीरुभाई अम्बानी भारतका सबैभन्दा ठूला उद्योगपति बने। अनि दाउरेका छोरा अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति बने। यी सबै कथाहरूले एउटै लय बोकेका छन्, निरन्तर प्रयासले जस्तोसुकै गरिबीलाई पनि पछाडि पार्न सक्छ।
ल, गरिबी त एउटा पाटो भयो, तर पढाइ वा करियरको सुरुमा हुने असफलताको डर नि, त्यसलाई कसरी हेर्ने होला?
यो एउटा यस्तो प्रश्न हो जुन धेरैको मनमा हुन्छ, होइन र? के शैक्षिक असफलताले जीवनको अन्त्यलाई जनाउँछ कि यो एउटा नयाँ सुरुवातको संकेत हो?
हेर्नुहोस् न, रविन्द्रनाथ ट्यागोर 7 पटक एसएलसीमा फेल हुनुभयो, तर पछि विश्वकवि बनेर चिनिनुभयो। अल्बर्ट आइन्स्टाइनलाई बाल्यकालमा मन्दबुद्धि भनिन्थ्यो, तर उनैले संसारलाई E = mc² जस्तो क्रान्तिकारी सूत्र दिए। बिल गेट्सले त कलेज नै बीचमा छोडे, तर माइक्रोसफ्ट बनाएर प्रविधिको दुनियाँ नै बदलिदिए। यसको मतलब के हो त? परीक्षाका अङ्कहरूले जीवनको सफलता निर्धारण गर्दैनन्।
यति धेरै कथाहरू सुनिसकेपछि अब प्रश्न उठ्छ, यी सबै सफलताका पछाडि लुकेको त्यो एउटा साझा सूत्र, त्यो साझा धागो चाहिँ के हो त?
यो चित्रले त्यसलाई निकै राम्ररी देखाउँछ। प्रक्रिया सरल छ: सपना, सङ्घर्ष, प्रयास र त्यसपछि सफलता। तर याद राख्नुपर्ने कुरा के हो भने सङ्घर्ष र सफलताको बीचको सबैभन्दा महत्त्वपूर्ण पुल नै निरन्तर प्रयास हो। बिना प्रयास सपना र सङ्घर्ष अधुरे रहन्छन्।
यो सम्पूर्ण प्रक्रियालाई हामी प्रयासको किमिया भन्न सक्छौं। किमिया भनेको थाहा छ नि, सामान्य धातुलाई सुन बनाउने कला हो। ठ्याक्कै त्यस्तै प्रयासले पनि एडभर्सिटी, असफलता र चुनौती जस्ता सामान्य कुराहरूलाई ऐतिहासिक सफलताको सुनमा परिणत गरिदिन्छ। यो एउटा यस्तो अवधारणा हो जसलाई सधैँ याद राख्न सकिन्छ।
हामीले अहिलेसम्म अरूका कथाहरू सुन्यौं। उनीहरूले आफ्नो बाटो आफै बनाए। अब पालो हो हाम्रो आफ्नै कथा लेख्ने।
झमक घिमिरे, सन्दुक रुइत, स्टिभ जब्स, आइन्स्टाइन, उहाँहरू सबैले आफ्नो इतिहास रच्नुभयो। उहाँहरूले प्रमाणित गर्नुभयो कि प्रयास गरे असम्भव केही पनि छैन। अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उनीहरूले त आफ्नो कथा लेखे, अब लेखिने अर्को कथा कसको होला?